हिजो जसरी रबी लामीछाने सभापतिजीले सहकार्यको एउटा नयाँ संस्कार फेरि अगाडि बढाउन खोज्नु भएको छ, उहाँलाई फेरि एकचोटि धन्यवाद दिँदै र यो सहकार्यको प्रक्रिया मार्फत समाधानका निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
रबी लामीछाने चाहिँ प्रधानमन्त्री भएर त्यसमा उप प्रधानमन्त्री चाहिँ प्रचण्ड हुने हो कि, किनभने उनी त्यो पहिले के अरे बहुमतको सरकार थियो यिनको, त्यो यिनले गुमाए।
प्रचण्डलाई दिने हो कि? अह।
त्यसपछि यिनी खिँदै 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 आज मेरो विचारमा यिनी पहिलो, दोस्रो, तेस्रो कि चौथो छन् अहिलेको संसदमा, चौथो छन्।
पार्टीमा? संसदमा चौथो हो।
भनेपछि चौथो भएपछि त पाउने त के हो, पहिले रासोपा पनि चौथो नै थियो होइन, उप प्रधानमन्त्री पाउने हो।
त्यही उपप्रधान हो। अह।
अब उप प्रधानमन्त्री खाएर रिटायर हुने होला मेरो विचारमा।
प्रचण्डले त्यो आश गरेका छन्, अब मुख मिठ्या छन्।
होइन, त्यो जाने बेलामा त्यति गरेर आफ्नो जति पनि अपराध छ त्यो चाहिँ
फेरि पावरमा भएपछि त छानबिन हुँदैन, जो दिने भयो नि त कमसेकम।
होइन, त्यसलाई चाहिँ मिना गराएर अनि गएर विदेश बस्ने होला। अहिले स्वतन्त्र पार्टीप्रति मान्छेको आकर्षण घट्दैछ।
हो हो हो।
भोलि यहाँ कुनै र्याली गर्नु पर्यो, कुनै विद्रोह गर्नु पर्यो, मान्छे जम्मा गर्नु पर्यो भने जम्मा हुने स्थिति छैन, किनभने ग्यास अहिलेसम्म दिन सकेका छैन, महँगी घटाउन सकेका छैन, सामान आपूर्ति गर्न सकेको छैन, शान्ति सुरक्षा कायम गर्न सकेको छैन, जताततै विद्रोह छ, असन्तुष्टि छ। त्यसैलाई भजाएर फेरि 24 गते जस्तै ताण्डव गरेपछि त बालेनले त राजीनामा गर्नु पर्ला नि,
ए, त्यो सुर पनि हुनसक्छ। प्रचण्डको कुरामा त धेरै कुरा हुन्छ।
हुन सक्छ नि। जसले 24 गतेमा गर्न मद्दत गर्यो उनका आफ्नै मुखले भनेको छ नि त, फेरि त्यही गरेर बालेनलाई प्रधानमन्त्री, आफू रविलाई प्रधानमन्त्री, आफू उप प्रधानमन्त्री।
होइन, रविलाई प्रधानमन्त्री। अह।
अब त्यो हेर्न बाँकी छ नेपाली राजनीतिमा।
अब सत्ताबाट केही वर्ष टाढा हुनु परेको प्रचण्ड अहिले छटपटीमा छ भन्ने कुरा त सबैले देखेकै थिए। अब प्रचण्डले यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि सत्ताको लागि मुख मिठ्याउन थालिसकेछन्। हिजो प्रचण्डले भन्दै थिए, रवि लामिछानेले त मलाई गुण तिर्न पनि बाँकी छ, पहिला मैले धेरै गुण लाछु रवि लामिछानेलाई, अब यसपालि रवि लामिछानेले मलाई गुण लाउने बेला आएको छ। बालेन शाहको पारा हेर्दाखेरिमा बालेन शाह अब धेरै लामो जाला जस्तो देखेको छैन। राजनीतिक परिपक्वता बालेनमा भन्दा रविमा धेरै माथि छ, त्यस कारणले अब सरकार परिवर्तन हुनेमा म ढुक्क छु भनेर रविलाई हिजो प्रचण्डले उचाले र प्रचण्डले पनि अब सायद आफूलाई सत्ताको यता वरिपरि राख्न पाइन्छ कि भनेर मुख मिठ्याएको होला। यो अवस्था के भएर आयो? बालेन सरकार साँच्चीकै ढल्न खोज्या हो त प्रचण्डले भने जस्तै, र प्रचण्डले भनेको गुण लगाउन बाँकी छ भन्नुको अर्थ के होला?
अब गुण भनेको 24 गते त्यो आगजनी हत्यामा माओवादीका कार्यकर्ता छन् भन्थे, त्यही गुण हो कि त्यो आग लागेको भाग खोजेको हो कि, या जेलबाट निकाल्नमा सहयोग गरेको हो कि, जति भिड जम्मा गरिदिनु थियो आफ्नो कार्यकर्ता पठाएको हो कि, अनि यिनीहरूको के एउटा लडाकु छन् नि त
हो। भाग खोजेको। अह। अह। वाइसिएल।
वाइसिएललाई फेरि एक्टिभ गराएर 24 गते
जलाउनलाई सहयोग गरे हो कि?
त्यो हो कि भनेपछि अब आफ्नै मुखले यिनी खोल्दैछन् आफ्नो कुरा है।
अह।
एउटा कुरा थियो। अब गुण तिर्दाखेरि के तिर्ने, उनले रवि लामिछानेलाई उप प्रधानमन्त्री बनाएका थिए। अब रबी लामीछाने चाहिँ प्रधानमन्त्री भएर त्यसमा उप प्रधानमन्त्री चाहिँ प्रचण्ड हुने हो कि, किनभने उनी त्यो पहिले के अरे बहुमतको सरकार थियो यिनको, त्यो यिनले गुमाए।
प्रचण्डलाई दिने हो कि? अह।
त्यसपछि यिनी खिँदै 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 आज मेरो विचारमा यिनी पहिलो, दोस्रो, तेस्रो कि चौथो छन् अहिलेको संसदमा, चौथो छन्।
पार्टीमा? संसदमा चौथो हो।
भनेपछि चौथो भएपछि त पाउने त के हो, पहिले रासोपा पनि चौथो नै थियो होइन, उप प्रधानमन्त्री पाउने हो।
त्यही उपप्रधान हो।
अब उप प्रधानमन्त्री खाएर रिटायर हुने होला मेरो विचारमा।
प्रचण्डले त्यो आश गरेका छन्, अब मुख मिठ्या छन्।
होइन, त्यो जाने बेलामा त्यति गरेर आफ्नो जति पनि अपराध छ त्यो चाहिँ
फेरि पावरमा भएपछि त छानबिन हुँदैन, जो दिने भयो नि त कमसेकम।
होइन, त्यसलाई चाहिँ मिना गराएर अनि गएर विदेश बस्ने होला, अरू के गर्नु।
त्यही त, त्यसको लागि त बालेन सरकार पहिला सुरुमा त ढल्नु पर्ला नि त। यो सरकार ढल्न अवस्थामा पुगिसकेको प्रचण्डले कसरी मूल्याङ्कन गरे, कसरी देखे र बालेनमा राजनीतिक परिपक्वता रहेनछ, बालेनमा भन्दा रविमै धेरै राजनीतिक परिपक्वता छ भनेर उहाँले भन्नुको अर्थ चाहिँ कतै साँच्चीकै प्रचण्डले भने जस्तै बालेन सरकार त्यही किसिमले ढल्दै त छैन कतै?
अब उनले गर्ने चिज के हो भनेदेखि अहिले स्वतन्त्र पार्टीप्रति मान्छेको आकर्षण घट्दैछ।
हो हो हो।
भोलि यहाँ कुनै र्याली गर्नु पर्यो, कुनै विद्रोह गर्नु पर्यो, मान्छे जम्मा गर्नु पर्यो भने जम्मा हुने स्थिति छैन, किनभने ग्यास अहिलेसम्म दिन सकेका छैन, महँगी घटाउन सकेका छैन, सामान आपूर्ति गर्न सकेको छैन, शान्ति सुरक्षा कायम गर्न सकेको छैन, जताततै विद्रोह छ, असन्तुष्टि छ। त्यसैलाई भजाएर फेरि 24 गते जस्तै ताण्डव गरेपछि त बालेनले त राजीनामा गर्नु पर्ला नि,
ए, त्यो सुर पनि हुनसक्छ। प्रचण्डको कुरामा त धेरै कुरा हुन्छ।
हुन सक्छ नि। जसले 24 गतेमा गर्न मद्दत गर्यो उनका आफ्नै मुखले भनेको छ नि त, फेरि त्यही गरेर बालेनलाई प्रधानमन्त्री, आफू रविलाई प्रधानमन्त्री, आफू उप प्रधानमन्त्री।
होइन, रविलाई प्रधानमन्त्री।
अब त्यो हेर्न बाँकी छ नेपाली राजनीतिमा।
फेरि यो संयोग पनि ठ्याक्क, सिक्वेन्स पनि ठ्याक्क ठ्याक्क मिल्छ। अब रवि र बालेन बिचको सम्बन्धमा दरार भनेर जताततै छ्यापछ्याप्ती भएको अवस्थामा प्रचण्ड पनि खुसी भएर ताली पिट्दैछ। यो सरकार, बालेन सरकार ढल्न खोज्दा ताली पिट्ने व्यक्ति भनेको त देशमा स्थिरता नचाहने व्यक्ति होइन त?
हो नि, हो नि। अब यसको दोष चाहिँ मैले जहिले पनि भन्ने गरेको छु, बाँकी 178 जुन सांसद छन् राप्रपाका, यिनीहरूले यही गति गरे, यसरी नै आफ्नो विवेक बालेनकामा रविकामा बन्धक राखी छोड्यो भनेदेखि यही हाल हुन्छ।
बन्धक बनायो भने।
त्यस कारणले छिटो चेत्नु, म बारम्बार भन्दैछु, आफ्नो स्ट्याटसमा पनि म यो चिज भन्ने गरेको छु, आफ्ना इन्टरभ्यूमा पनि मैले यही नै चिज भन्ने गरेको छु। हामीले पुराना कुनै पनि नेतालाई फेरि राजनीतिको सेन्टर स्टेजमा आउन दिनु हुँदैन, सेन्टर स्टेजमा आउन दिनु हुँदैन।
सत्ता सुम्पिनु हुँदैन। हो। अब यति सबै भइसक्दा पनि विपक्षीदेखि आफ्नै पार्टीभित्र पनि घेराबन्दी सुरु भइसकेको छ बालेनमाथि र सरकार ढाल्न पाएदेखि म सत्तामा जान्छु भनेर मुख मिठ्याउनेहरूको लाइन लागिसकेको छ। तैपनि बालेन शाहले अझै परिस्थिति नबुझेको हो कि किन चाहिँ बालेन शाहले यो जिद्दी गर्दै हो? बल्ल बल्ल त्यो जिद्दी अलिकति तोडेर हिजो भारतको राजदूत र चीनको राजदूतसँग एक्ला एक्लै भेट त गरे, कमसेकम त्यति भनी पनि गरे। त्यो भेटमा पहिलाको भेटमा चस्मा लाथे, कालो चस्मा, अहिलेको भेटघाटमा चाहिँ चस्मा खोलेर पनि एउटा एक किसिमले सम्मान व्यक्त गरे जस्तो पनि देखियो, देखिन त। तर भारतको राजदूतसँग बालेन शाहले के भनी पठाएछन् भने म उपयुक्त टाइममा भारतको भ्रमणको निम्तो त आइसकेको छ भन्ने कुरो स्वीकार गरेँ र म उपयुक्त टाइममा टाइम मिलाएर भारतको भ्रमण गर्नेछु भन्ने किसिमले बालेन शाहले जवाब दिएर पठाए रे भन्ने कुरा आयो। तर जुनसुकै भ्रमण गर्नु पर्दाखेरिमा अन्य देश गर्दिनँ, सुरुमा विदेश भ्रमण म भारतबाटै गर्छु भनेर नै उहाँले कमिटमेन्ट गरेरै पठाउनु भयो अरे। त्यो तत्कालै जानुपर्ने होइन र, किन त्यो बाचा मात्रै गरेर पठाए बालेनले?
मैले त यो सुनिनँ, किन होइन, भारतीय राजदूतको विज्ञप्तिमा पनि भारतको भिजिटको उल्लेख छैन।
यो आइसकेको छ हो छैन?
पिएमओ हाम्रो प्रधानमन्त्री सचिवालय कार्यालयको विज्ञप्तिमा पनि त्यो कुरा छैन अघि। तर एउटा चिज क्लियर के छ भने उनी भारतको एम्बेसेडरसँग, राजदूतसँग कुरा गर्दाखेरि खुल्न सकेका छैनन्, उनलाई कुरा गर्न अप्ठ्यारो छ, उनले ती समस्याहरू जुन चाहिँ छन् हाम्रा त्यो उठाउने हिम्मत गरेका छैनन्।
हो,
उनी मेरो विचारमा भारत जाँदैनन्, जानुभन्दा पहिले खुस्किन्छन् होला मेरो विचारमा।
जाँदैनन्, उपयुक्त समयमा जान्छु भनेर बालेनले भन्नुको के हो?
त्यो उपयुक्त समय यो ब्रिक्सको सम्मेलनभन्दा पछि आउँदैन, पहिले नै हो। म त्यो देख्थिनँ। अहिलेको जुन यिनको कुरा छ, मेरो विचारमा बालेनको मैले आज स्ट्याटस पनि लेखेको छु, उनको बस चले उनी जाँदैनन्। सायद भारतको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीको हैसियतले जाँदैनन्। किन भन्नुहुन्छ भने भारतको प्रधानमन्त्रीले शुभकामना र एउटा गिफ्ट पनि पठाएका थिए, त्यसको जवाब दिएका छैनन्।
हो हो हो।
यति रुड मान्छे छन्, असभ्य मान्छे छन्, त्यो असभ्यता देखि
मोदीले भए फेसबुकमा हालेर स्ट्याटस लेखिदिइसक्थ्यो।
त्यो मात्रै होइन, त्यसको जवाब दिन्थे त्यहाँ, हो कि होइन?
त्यही त।
ठिक छ, धन्यवाद, म मेरो पनि शुभकामना दिनुहोस् भनेर त्यो कहीँ उल्लेख छैन, हो कि होइन?
छैन छैन छैन।
त यो चिज बडा खतरनाक छ। र जब उनले चाइनिज एम्बेसेडरसँग कुरा गरे, कुरा गर्दाखेरि उनले खुलेर कुरा गरेको देखिन्छ, उनको जुन विज्ञप्ति निक्लेको छ त्यसले होइन, हाँस्नु नहाँस्नु बेग्लै कुरा हो, एक्टरले जे पनि गर्छ होइन, एउटा कुरा त्यो।
फोटोमा पनि हाँसेको जस्तो देखिया छ।
अर्को कुरा अब आज अमेरिकन राजदूतसँग छ क्यारे होइन, त्यो हेर्दै जानु। उनलाई भारतीय राजदूतसँग नचाही नचाही भेटेको जस्तो लाग्छ क्या, बाध्यता भएर उनले कसरी यो 45 मिनट काटौँ भन्ने उनलाई त्यो परेको हुनुपर्छ।
हो, बाध्यतै पर्यो नि।
किनभने भारतीय राजदूतले मेरो विचारमा सबै कुरा स्पष्ट राखेको हुनुपर्छ, त्यसको जवाब दिन सकेका छैनन्। जस्तो किसिमको ऊ चाहिँ भारतीय राजदूतले जुन आफ्नो मन्तव्य व्यक्त गरे या आफ्नो स्ट्याटसमा लेखे, त्यसले के स्पष्ट हुन्छ भनेदेखि त्यहाँ औपचारिकता मात्रै निभाएको हो।
हो।
उनले अझ गहिरो बनाउने, कति गहिरो बनाउने, मैले सुनेदेखि राजा महेन्द्रको पालादेखि भारतको र नेपालको रिलेसन सम्बन्ध अझ सुदृढ पार्ने, अझ गहिरो पार्ने, त्योभन्दा अर्को सुन्दिनँ।
अझै प्रगाढ, अझै गहिरो।
यो पाराले मैले आज लेखेको पनि छु।
म तपाईँले लेखेको स्ट्याटस पढेर सुनाउँछु। तपाईँले निकै गजबको स्ट्याटस लेख्नु भएको छ। आज पनि स्ट्याटस लेख्नलाई तपाईँ पनि माहिर बन्दै हुनुहुन्छ। तपाईँले स्ट्याटसमा लेख्नु भएको थियो, प्रधानमन्त्री बालेन शाह आफ्नो बस चले भारत नजाने, भारतसँगको सम्बन्ध कति गहिरो खन्ने, यो पाराले जति खने पनि पानी आउँदैन भनेर लेख्नु भएको छ। के हो यो?
त्यही त भनेको, अब कतिको गहिरो खन्ने, त्यसको मतलब निराशा जताएको हो।
ए
अहिलेसम्म पानी आएन नि त, होइन?
सुक्खा सुक्खै मात्रै।
सुक्खा पानी आएको भए भारतले आफ्नो सिँचाइ गर्न पाउँथ्यो या रिलेसन राम्रो हुन्थ्यो। यो चिज गलत भएको छ। अर्को चिज डरलाग्दो के भएको छ यहाँ देखिन्छ भने उनी हाम्रो प्रधानमन्त्री कुनै पनि राष्ट्र प्रमुख या सरकार प्रमुखसँग भेट्न उनको हिम्मत छैन जस्तो लाग्छ। उनी फेस गर्न सक्दैन होइन।
फेरि त्यो चस्मा खोलेपछि उहाँको कन्फिडेन्ट हराउँदो रहेछ क्या हो?
त्यो मात्रै होइन, किन भनेदेखि उनी अब राजदूत मार्फत आफ्नो विदेशी कनेक्सन सम्बन्ध राख्न खोज्दैछन् जस्तो लाग्छ मलाई।
ए हो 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 हो।
यो बडा डेन्जरस कुरा हो। यही चिज जब मोदीजी चाहिँ आएका थिए 72 सालमा यहाँ पहिलोपल्ट आउँदाखेरि उनले त्यतिखेर संविधान सभा भन्थे, अहिले प्रतिनिधि सभा भन्छन्, त्यतिखेर संविधान सभा भन्थे। त्यसमा उनले स्पष्ट भनेका छन् कि अहिलेसम्म भारत र नेपालको रिलेसन सम्बन्ध ब्युरोक्रेट्सहरूले चलाउने गरेको हुनाले हाम्रो समस्या कहिले पनि नसुल्झिएको हो। अब हामीहरूले one to one, leader to leader बसेर कुरा गरेर पोलिटिकली सुल्झाउनु पर्छ भनेर भनेको थियो। यो मौका भारतको प्रधानमन्त्रीले शुभकामना र गिफ्ट शुद्ध पठाउँदा मैले हिजो त्यो फोटोको पनि अर्थ लगाएको थिएँ।
हो हो।
त्यसमा एउटा चिज चाहिँ चुकेछ, उनले त्यो फोटो कृष्णजीको जवानीको फोटो हो।
ए
उनी त्यहाँ गोपिनीहरूसँग छन्, 16,000 गोपिनीसँग हुन्थ्यो। त्यो रासलीलावाला हो होइन, त्यो एउटा व्यङ्ग हुन सक्छ।
ए। अँ अँ। ए।
यो उमेरबाट तपाईँ परिपक्व उमेरमा आउनुहोस् भन्न खोजेको हुन्छ।
अँ।
सायद उनले यो व्यङ्ग बुझे होलान्, तर नेपालले ठुलो धोका पाउँदैछ।
अँ।
यो एटिट्युड जुन चाहिँ हाम्रो प्रधानमन्त्रीले देखाउँदैछन्, यसले ठुलो धोका पाउँदैछ।
बालेनको एटिट्युड त अहिले खस्किँदैछ नि, त्यो त देखिया के हो नि, किनभने योभन्दा अगाडि कुनै पनि राजदूतदेखि विदेश सचिव आउँछु भन्दा पनि प्रोटोकल मिल्दैन भनेर नभेट्ने बालेन शाहले अहिले त भेट्न कर लाग्यो, फेरि एटिट्युड त कम भयो नि यो।
होइन, यो चिज गौण भइसक्यो गोकर्ण भाइ। अब राष्ट्रको अस्तित्व नै अब खतरामा पर्यो। किन म तपाईँलाई भन्दैछु, म बार बार भन्दैछु, भाइ र म बसेको 1.5 वर्षभन्दा बेसी भइसक्यो सँगसँगै कार्यक्रम चलाएको।
हो।
हामीले जे भनेको छ आज सबैले त्यही चिज भन्दैछन्, करिब करिब आफ्नो आफ्नो भाषामा बोल्छन्, आफ्नो आफ्नो तरिकाले बोल्छन्, तर गुदी कुरा यही नै हो। अहिले सेप्टेम्बर 12 र 13 तारिक त्यहाँ सबमिट हुँदैछ ब्रिक्सको दिल्लीमा, त्यसमा सी आउँदैछन्, त्यसमा पुटिन आउँदैछन्, खास मान्छे अरू त सबै आइ नै हाल्छ।
हो।
सारा दुनियाँको ध्यान त्यता छ। अहिले ट्रम्प त्यही त्यो तोड्नको लागि उसले खेलिराखेको छ। भारत त्यसमा प्रमिनेन्ट नहोस् र नयाँ वर्ल्ड अर्डर नआओस्। अहिले भारतको युपिआई भन्ने जुन पैसा ट्रान्सफर गर्ने जस्तो स्विफ्टले गर्छ, अहिले त्यसले मोमेन्टम लिइसक्यो। धेरै देशहरूले त्यो अपनाउन थाले। यसपालिको ब्रिक्समा युपिआईबाट पेमेन्ट गर्ने भनेर चाहिँ पास गरिदियो ब्रिक्स कन्ट्रिजहरूले, र अरू ग्लोबल साउथ भनेको अरू कन्ट्री, युरोप र अमेरिका बाहेक अरू कन्ट्रीले मानिदियो भनेदेखि अमेरिका त सिद्धिगयो नि। अहिले बौलाएर चाहिँ उसले 100% ट्याक्स लगाउने भन्ने कानुन ल्याएको छ, त्यसको घोर विरोध भइराखेको छ ट्रम्पको। अब ट्रम्पको डाउनफल सँगसँगै भारत के अमेरिकालाई पनि ठुलो धक्का लागेको छ। त्यस्तै त्यही पारा छ यहाँ हाम्रो सरकार, बालेन सरकारको ठ्याक्कै ट्रम्पको नकल गर्न खोजेको छ जस्तो लाग्छ व्यवहारमा आफ्नो सरकार चलाउने।
अहिले जस्तो
त्यसले यो ब्रिक्समा हाम्रो पोजिसन क्लियर गर्नुपर्ने थियो भारत गएर, चाइनिज एम्बेसडरलाई पनि त्यो भन्नुपर्ने थियो। मैले चाइनिजसँग यिनी किन चाहिँ खुलेर बोल्न सके भने उनले त्यो टिबेटन कार्यक्रम जुन चाहिँ थियो काठमाडौँ युनिभर्सिटीको त्यो हटाइदिए। उनले one China Policy म मान्छु भनिदिए होला, उनले टिओबीलाई म यहाँ प्रश्रय दिन्न भने होला।
One China policy.
त्यति भएपछि उनलाई खुल्न सजिलो भयो। भारतसँग खुल्नको लागि त लिपु लेक छ, हाम्रो कालापानीको छ, सुस्ता छ, त्यतिले नपुगेपछि हाम्रो ट्रान्जिट छ, हाम्रो ट्रेड छ, हाम्रो कनेक्टिभिटी छ, हाम्रो के अरे सप्लाई चेन छ, त्यो टुटिसकेका छ।
कालापानी छ।
अहिले जुन यिनीहरूले यो सरकारले, बालेन सरकारले जुन अफवाह फैलाएको थियो कि ग्यास चाहिँ भारतले 75% कटौती गरेको हुनाले यहाँ ग्यास नपाएको, त्यो पोल खुलिसक्यो।
कटौती।
किनभने ओइल निगम आफैले चाहिँ ग्यास चाहिँ हाम्रो जुन रेगुलर आउने कोटाभन्दा बेसी आएको छ भनेपछि यी सबै चिजले उनलाई भारतीय एम्बेसडरसँग मुख देखाएर कुरा गर्नलाई अप्ठ्यारो परेछ। सबैभन्दा लाजमर्दो कुरा त्यहाँ जेलेन्स्कीले चाहिँ भारतीय राजदूत र चाइनिज राजदूतसँग भेटेको हो कि नेपालको प्रधानमन्त्रीले भेटेको, त्यो छुट्याउन कसैले सक्दैन।
अब अहिले रवि लामिछानेलाई अहिले सबैले गाली गरिराखेका छन्। मान्छेहरूले अहिले सामाजिक सञ्जालमा रवि लामिछाने विरुद्ध प्रतिक्रिया के दिइरहेको छन् भने रवि लामिछाने भन्ने व्यक्ति नेपालको लागि एटम बम भन्दा पनि डेन्जर हो, खतरनाक हो। यी व्यक्तिले देशलाई कहिल्यै उँभो लाउँदैनन्। अहिले बालेन सरकार बनेको बेलामा जस्तो अहिले कुराहरू आउन थाल्यो, बालेन सरकार ढाल्नको लागि रविले खेल खेल्न खोजे, रविले षड्यन्त्र बुन्न खोजे भन्ने कुराहरू आउन थालिसकेपछि जनताहरू रिसाछन् रविप्रति। यसरी रविले चाहिँ बालेन सरकार ढाल्नको लागि खेल खेल्न खोज्ने, अब भन्दै कुरा गर्दाखेरिमा भारतको समर्थन रविलाई, अमेरिकाको समर्थन बालेनलाई, अनि भारतको समर्थनले चाहिँ अब सरकार बनाउन खोज्दाखेरि जनताले गाली गर्ने, यो स्थिति के हो?
यहाँनिर म चाहिँ भाइसँग सहमत छैन। मोदीजीले रविलाई कहिले समर्थन गर्दैन, ऊ तबसम्म समर्थन गर्छन् मोदीजीले जबसम्म यो स्वतन्त्र पार्टी एक ढिक्का भएर बस्छ। स्वतन्त्र पार्टी टुट्यो भनेदेखि मोदीले कहिले पनि रविलाई साथ दिँदैनन्। मोदी के अरे रवि र बालेन भनेको एउटै सिक्काको दुई पाटो हो, त्यो होइन, त्यही म भन्दैछु नि, त्यो सिक्का चलाउने चाहिँ खुबी कोसँग छ भने ट्रम्पसँग मात्रै छ।
एउटै शक्ति केन्द्र हो त।
भारतको लागि मोदी के अरे रवि र बालेनको त्यो सिक्का चाहिँ खोटो सिक्का हो। उसलाई चाहिएको छ 178 जनाको एकता, उसलाई यहाँ चाहिएको छ स्थिरता, उसलाई यहाँ चाहिएको छ पूर्ण बहुमतको सरकार चाहिएको छ। त्यो चिज रविले दिन सकेको छैन, बालेनले त त्योभन्दा धेरै बाहिर गइसक्यो। आज तपाईँले चाहिँ भाइले ध्यान दिएर हेर्नु, के के हेर्नुपर्ने रहेछ, यिनीहरूको जुन विज्ञप्ति हुन्छ भाइले अब सिक्दै हुनुहुन्छ मेरो सङ्गतले पनि कति फरासिलो हुन्छन् अमेरिकन एम्बेसेडरसँग, त्यो त्यहाँ झल्किएपछि अनि यो नाटकको मञ्चन पुरा हुन्छ।
जे होस्, रविले त धार परिवर्तन गरेकै हो नि होइन अहिले पछिल्लो समयमा?
रवि त ऊ त आफ्नो स्वार्थको लागि जे पनि गर्छ भन्ने कुरा अहिले रविका विरुद्धमा बाइट्सहरू होइन, त्यो 100 दिनमा यो गरिदिन्छु, फलानु चिजमा यो गरिदिन्छु, जस्तो यही सुकुम्बासीकोमा म छाती थापिदिन्छु भन्दाखेरि त्यही चिज भन्दाखेरि होइन यसमा नियम कानुन के भनेर उनले आफ्नो के अरे स्पष्टीकरण दिँदा दिँदा हैरान छन् कि छैन?
त्यति हुँदै हुँदै गर्दाखेरिमा पनि रवि लामिछानेलाई जनताको समर्थन होला नहोला त्यो आफ्नो ठाउँमा छ, जनताले समर्थन गरेका छैन ठिक छ, रवि लामिछानेलाई एटम बम भन्दा नि खतरनाक भनेर जनताले भनेका छन् त्यो पनि ठिक छ। तर अहिले रवि लामिछानेको शक्ति त असाधारण नै छ नि यसो हेर्दाखेरिमा। जस्तो प्रतिपक्षमा सबैले मन पराउँछन् रविलाई, मन नपराउने कोही छैन। हर्कले त भनेको भनै छन् रवि नै प्रधानमन्त्री हुनुपर्छ, रवि निकै कूटनीतिक मान्छे छन् भनेर हर्कले तारिफ गरेका छन्। अब हिजोदेखि त झन् प्रचण्डले भन्न थालिहाल्यो राजनीतिक परिपक्वता रविमा धेरै नै देखियो भनेर भनिराखेका छन्। एमाले पनि रविलाई मन पराउँछन्, माओवादीले त यसै भइहाल्यो, अब कङ्ग्रेसले पनि रविलाई केही हिसाबले मन पराउँछन्, गगनहरूले पनि समर्थनै गरिदिन्छन्। अब बालेन एक्लो छ क्या अहिले, साँच्चीकै अस्ति एक्लो छु भनेर त्यो बैरागीपन पोखेको त ठ्याक्कै देखिया छ अहिले। र बालेनको समर्थनमा को छ? न भू राजनीति समर्थनमा छ, न पार्टीभित्रकै सांसदहरू समर्थनमा छ, न प्रतिपक्ष समर्थनमा छ। अनि बालेनको समर्थन त कोही छैन नि, रवि नै अहिले त सर्वा जस्तो देखिया छ, रविसँग नै असाधारण शक्ति जस्तो देखिया छ। यो अवस्था त हो नि होइन वास्तविकता?
होइन, रविको मैले भाइहरूलाई याद छ कि छैन, सुरुदेखि भनेको बालेनको शत्रु बालेनै हो, उसैको छाया हो, अरू कसैले तर्साएको छैन, कसैले बालेनलाई छोडेको होइन, उसैले सबैलाई छोडेर हिँडेको।
त्यही त, त्यो बालेनको स्वभावको फाइदा रविले उठाए।
रविले होइन, विपक्षीहरूले उनीहरूलाई जसरी भए पनि स्वतन्त्र पार्टी फुटाउनु छ अघि।
ए अह
अब यो सबै खेल कसको पक्षमा गइराखेको छ भने ट्रम्पको पक्षमा गइराखेको छ, यो भारतको विरोध गइराखेको छ।
ए अह
यहाँ पार्टी फुट्नु भनेको भारतमा अस्थिरता लिएर आउनु, यहाँबाट खतरा। अहिले उसलाई चाइनालाई त टिओबी र फ्री तिब्बत नभएपछि त सिद्धियो कुरा हो कि होइन?
उम्, उम्, उम्,
मलाई लाग्छ हिजो बालेन शाहले चाइनिज एम्बेसडरलाई हामी तिमीहरूको विकास प्रोजेक्टहरू सबै हामी सिन्सियरली हेर्छौँ र त्यसमा अगाडि बढ्छौँ भनेको हुनुपर्छ।
उम्, ए अह
किनभने त्यति भएपछि चाइनाले चाहेको के छ भने ठाउँ ठाउँमा आफ्ना प्रोजेक्टको मार्फत उनले आफ्नो सिक्युरिटी सुदृढ गरेर भारतमा प्रेसर हाल्न खोजेको छ।
उम्,
यो कुरा क्लियर छ। भारत यस्ता खेलबाट यस्तालाई कतिलाई खेलायो कतिलाई खेलायो होइन। आज जेलेन्स्कीको के हाल छ हेर्नुहोस्, ट्रम्पले छोड्छ हो कि होइन?
यो अरू क्षमता
ट्रम्प के हो भन्ने कुरा सबैले बुझिसकेका छ। अनि त्यहाँ मैले अघि भनेको कुरालाई फेरि मैले दोहोऱ्याएँ, हिजो त्यहाँ नेपालको प्रधानमन्त्रीले भारतीय र चाइनिज एम्बेसडरलाई भेटेको हो कि जेलेन्स्कीले भेटेको, त्यो छुट्याउन गाह्रो भएको छ स्वभाव, व्यवहार र ड्रेसअपले।
ड्रेसअप।
त्यो चाहिँ नेपाली जनताले बुझ्नु। यो चिज सबै गल्ती बालेनको हो। बालेनले हिजो हाम्रा समस्याहरू सल्टाउनको लागि नेपाल र भारतको मिटिङ अति आवश्यक छ त्यति भनिदिएको भए रबीको चुरीफुरी सिद्धिन्थ्यो, रबीको चुरीफुरी सिद्धिन्थ्यो। के अरे प्रचण्ड बोल्न सक्ने थिएनन्। प्रचण्ड कस्तो मान्छे हो भने न भारतले पत्याएको छ न चाइनाले पत्याएको छ। अब उसलाई एउटा
आशा भने रविबाट मात्रै छ।
होइन, उसलाई एउटा त्यो ऊ चाहिएको छ, के भन्छ त्यो थाङ्ग्रो चाहिएको छ।
थाक्रो।
उसले रविलाई थाङ्ग्रो बनाएर अनि अमेरिकन समर्थन लिन खोज्दैछ। ऊ नेपाल फुटाउनेमा छन् प्रचण्ड। जो जो अहिले स्वतन्त्र पार्टी फुटाउनेपट्टि छन् तिनीहरू नेपाल फुटाउनेमा लाग्दैछ। किनभने मान्छेले नबुझेको यो 178मा नेपाली जनताको विश्वास छ, नेपाली जनताले एकता जन देखाएको छ। त्यो नेपाली जनताको यो पार्टी फुट्नु भनेको यो 178 फुट्नु होइन, यो रवि र बालेन फुट्नु होइन, नेपाली जनताको विश्वास फुट्नु हो। नेपाली जनताको विश्वास जुन दिन टुट्छ त्यो दिन नेपाल सिद्धिन्छ, त्यसपछि त नेपाल खाली हुन्छ।
होइन, यो जनता सन्ता भनेको यो राजनीतिमा एउटा देखाउने कुरा मात्रै हो। सबै कुरा भने त माथि सङ्ख्या, समीकरण, चलाखीपनकै कुरा हुने हो। अब बहुमतकै कुरा त हो नि राजनीतिमा। जस्तो अहिले पार्टी नै फुटिहाल्यो भने पनि ल ठ्याक्कै अहिले छुट्टिम भन्ने भयो भने पनि जस्तै जे भए पनि अहिलेकै अवस्थामा त बालेन पक्षमा भन्दा त रवि पक्षमै मान्छे बढी देखिन्छन्, सांसदहरू देखिन्छन्, अनि प्रतिपक्षको पनि सहयोग छ रविलाई। त्यो हिसाबले त सरकार बनाउन सक्ने क्षमता त छ नि रवि लामिछानेसँग। जनताको कुरा त गौण भयो नि।
होइन भाइ अझ पनि यत्रो सङ्गत भएर अझ मैले भन्ने कुरा तपाईँले अझ गहिराइसँग बुझ्नु भएको छैन। यो 21वां सदी हो, यो 50 वर्ष 30 वर्ष पहिलेको राजनीति अहिले काम लाग्दैन। अहिले तपाईँको यथार्थवाद जे छ यथार्थ बुझ्नुपर्छ, अहिलेको यथार्थ बुझ्नुपर्छ। अहिले 2/3 के भर्खर 1-1.5 वर्ष भयो क्यारे हसिना, 2/3 थियो सरकार, उसको एक्लो पार्टीको थियो। त्यहाँ प्रधान सेनापति उसको आफ्नै भजा थियो। त्यो भजा नभएको भए अर्को कोही प्रधान सेनापति भएको भए त्यहाँ मार्न दिन्थ्यो, उसैले भगाएको। त्यस्तो हुँदाखेरि जनताले भगाउँदो रहेछ त। यिनीहरूलाई कसले लिएर आयो? झन्डै झन्डै 2/3 कङ्ग्रेस र एमालेको सरकार थियो कि थिएन?
थियो थियो।
केले भगायो त? यिनीहरूको पनि स्ट्रेङ्थ त्यति नै हो। जनता जब भड्किएपछि अहिले भाइहरूले के चाहिँ नबिर्सिनु भने तपाईँहरूले गर्दाखेरि यो क्यामेराको पछाडि तपाईँहरूले बसेर हामी जस्तालाई कोट्याई कोट्याई तपाईँहरूले प्रश्न सोद्धाखेरि सबै चिज क्लियर भएको छ।
होइन, रविमा त्यो
अहिले म एउटा इक्जाम्पल दिइहाल्छु। हाम्रो सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ नि, उहाँले हिजो एउटा कुरा बडा गजबको भन्नुभयो, जुन चिज हामी भन्दै थियौँ। यी पुराना उद्योगहरू पूर्ण सञ्चालन गर्दाखेरि आजको टेक्नोलोजी अनुसारको त्यसको कस्ट अफ प्रोडक्सन हुन्छ कि हुँदैन त्यो विचार गर्नुपर्छ। भनेपछि त्यो टेक्नोलोजी पुरानो भइसकेको टेक्नोलोजीले तपाईँलाई अहिलेको टेक्नोलोजीसँग कम्पिट त पर्यो।
त्यही त।
हामी त्यही चिज भन्दै थियौँ। हामी अर्को चिज पनि के भने औद्योगिकरण जबसम्म 50% भन्दा बेसी आफ्नो र मेटेरियल हुँदैन तबसम्म त्यो उद्योगलाई राष्ट्रिय उद्योग भन्न मिल्दैन। यो सबै चिज बुझ्नुपर्छ, भाइहरूले पनि बुझ्नुपर्छ। अब 2/3 धाक कसै नलगाउनु, के अरे बहुमतको धाक नलगाउनु। अहिले 5वटा प्रदेशमा सरकार बनाउन धौधौ परेको छ। केले धौधौ पर्यो? अस्तिसम्म त यिनीहरूको बहुमत पुग्छ भनेर सरकार तोडे, जो बहुमत त पुग्दो रहन्छ।
हो।
भनेपछि अघि भाइले भनेको जुन तर्क हो त्यो तर्क काम लाग्दैन। के हुन्छ पोलिटिक्समा भने त्यस बेलाको वस्तुस्थिति के हुन्छ, अहिलेको वरिपरिको भू राजनीति के हुन्छ, त्यसले गाइड गर्छ, त्यसले गाइड गर्छ। कहीँ हेर्दै जानुहोस्, यही ग्यासको कारणले यहाँ विद्रोह नभइजाओस्, यहाँ 7 दिनभित्र या केही दिनभित्र, एउटा सांसदले त 4 दिनसम्म बिना ग्यास बस्न नसक्ने भनेर भन्थे, उनलाई बिजुली र ग्यास दुइटै नराखेर नदिएर 4 दिन उनलाई कोठामा घरमा बस्नु भनेर भन्नुहोस् त, होटलबाट खाना नमगाइकन, किनभने गरिबसँग होटलबाट खाना मगाउने पैसा त छैन।
छैन।
भर्खर मरेर दुई छाक महँगाईले गर्दाखेरि दुई छाक मरेर पुऱ्याएका छन् मान्छेहरूले। म जस्तो मान्छेले, मलाई त अहिले म पाउ पाउ किन्न थालिसकेँ है, भनेपछि अब मान्छेले किफायती गर्ने जुग आएको छ। त्यस कारणले यो चिज काम लाग्दैन।
जे होस् त्यो जनतामा आशा जगाउने हुन्छ है, आउँदैछ है भनेर पर्खिन लगाउने त्यो काम त रवि लामिछानेले गर्न सक्छ नि, त्यो बोलेर गर्न सक्छ नि। बालेन शाह त नबोलेर त्यो के हो के हो थाहा छैन, रविले त बोलेर भनिदिन्छ नि कमसेकम।
होइन बोल्ने ठाउँ कसले, होइन बोलेर पत्याउँछ को भनेको तपाईँहरूले यति सचेत बनाइदिएको छ जनताले कि अब रविले, अहिले तपाईँ देख्नुहुन्न रविका पुराना बाइट र पुराना उनले बोलेका र अहिले त्यसको फेरि गर्न नसक्दा जवाब दिँदाखेरि रविलाई विश्वास गर्न छोडिसके मान्छेहरूलाई। यो वातावरण क्रिएट गरेको तपाईँहरूको यो क्यामेरा र तपाईँहरूले हो। म कतिपल्ट भन्छु यो भोट 52 लाख रवि र बालेनले पाएको होइन। अझ पनि तपाईँहरू रविको भोट बालेनको भोट भनेर भन्नुहुन्छ। अहिले बालेन झापाको 5 नम्बर क्षेत्रमा गयो भने ओलीलाई हराउन धौधौ पर्छ, भर्सक ओलीले हराइदिन्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ? अब केही महिनापछि
त्यति अनपपुलर भइसके बालेन, त्यति अनपपुलर भइसके।
मान्छेले ग्यास नपाए भात नखाएपछि के भोट दिन्छ? के भोट दिन्छ? सामान किन्न नसक्ने भएपछि के भोट दिन्छ? तपाईँले खेतमा लगाएको चिज नबिक्ने भएपछि के को लागि भोट दिन्छ? त्यसैको लागि भोट दिन्छ। 35 वर्षको चाहिँ जुन कुशासन र जुन लुट थियो त्यसको विरुद्ध यिनीहरूलाई ल्याएको हो नि। अहिलेको 35 वर्षको कुशासन जनताको दिमागमा पसाउन तपाईँहरूलाई एक वर्ष लाग्यो, एक वर्ष लाग्यो होला मेरो विचारमा, किनभने 1-2 महिना पहिलेदेखि नै तयारी हुन्थ्यो, जनताको आक्रोश बचिराखेको थियो। तर अहिलेको टेक्नोलोजीले के गर्यो भने त्यो 35 वर्षलाई तपाईँहरूलाई 35 दिनमा यहाँ कन्डेन्स गरिदियो, त्यसलाई कम्प्रेस गरिदियो। 35 दिनमा मान्छेले बुझिसके यो सरकार के हो
यो सरकार के हो भनेर, रासोपाको सांसद के हो भनेर पनि बुझे।
के हो भन्ने बुझिसके।
अब रासोपाको सांसद पनि अचम्म अचम्मको आउँछन् भने अब सधैँ काण्ड हुन त धेरै सङ्ख्या भएर पनि होला, को कस्तो चिन्न नसकेर पनि होला, योभन्दा अगाडि पनि धेरै काण्ड आइसकेको छ, पेट बोकाएकोदेखि के के गरेको काण्ड आइराखेको छ। अहिले त फेरि एउटा रासोपाको एउटा सांसदले एउटा परस्त्रीसँग चुम्बन गर्दै गरेको फोटो पनि बाहिरिया छ। यो फोटोले फेरि अहिले सामाजिक सञ्जालमा तहल्का पिटिया छ। जे जे आउँछ यही रासोपाको सांसदको मात्रै आउँदो रहेछ। काण्ड आउनु पर्दा नि यही रासोपाको सांसदकै आउनुपर्ने, भुँडी बोकाको काण्ड पनि यसकै आउनुपर्ने, चुम्बन काण्ड पनि यसकै आउनुपर्ने। रासोपामा त्यस्तो कस्तो रङ्गिला खालका सांसदहरू रहेछन् भनेर अहिले जताततै चर्चा भइरहेछ।
होइन, एउटा सांसदले त को एउटा त्यो के सुनुवार होइन, उसले म त सांसद भइसकेको, म फोन उठाउने हो भनेर पनि भने अरे, हो कि सांसद भन्ने चिज नबुझेकोले त्यो गरेको जस्तो लाग्छ क्या मलाई है।
खगेन्द्र सुनुवार ए
यिनीहरू त्यो हो, यो के हो भनेर भने यो सबै कहाँ हुने कुरा, किस गरिराखेका छन्, रेप गरिराखेका छन्, भुँडी बोकाइराखेका छन्, यो सामान्य कुरा हो।
सामान्य प्रक्रिया।
तर यिनीहरूको चाहिँ किन आउँछ भने यिनीहरू सार्वजनिक सम्पत्ति हुन् क्या।
ए
सार्वजनिक सम्पत्ति तपाईँले लुट्दाखेरि हो हल्ला हुन्छ, एउटा घरमा डाका पर्दाखेरि ती वरिपरिकाले मात्रै थाहा पाउँछ।
होइन, अरू पार्टीको सांसदहरूको यस्तो काण्ड आउनु नपर्ने, रासोपाकै किन आउँछ क्या यो?
त यिनीहरू पोलिटिसियनै होइन भन्दैछु त नि, पोलिटिक्सको ज्ञानै छैन।
ए
अब पढाउने गुरु हाम्रो रवि लामिछानेको हिस्ट्री हेर्ने हो भनेदेखि त्यतापट्टि नजाउँ।
चारवटा श्रीमती।
अहिले जुन बाइट्सहरू आइराखेको छ, क्लिप्सहरू आइराखेको छ, त्यसैले नै काम पुऱ्याइदिएकै छ नि।
हो।
बोल्ने के हो, गर्ने के हो, होइन। अब अहिले बिस्तारी बिस्तारी रविको कारणले यो जुन पैसा खाएर भाग्ने जति पनि
सहकारी।
सहकारी ठगहरू छन् तिनीहरूको चाहिँ उन्मुक्ति पाउने भयो भने अब चर्चा छ।
उन्मुक्ति।
त्यो भएपछि रविले के मुखले प्रधानमन्त्री माग्छ, के मुखले माग्छ?
जे होस् यो
त्यसैले मैले के भनेको हो भने यो 178 जना एक ठाउँमा उभिनु, यो कोर जुन हो यी दुईटालाई फ्याल्नु। म कङ्ग्रेसलाई पनि त्यही भन्छु।
जे होस् यो रासोपामा सांसदहरू भर्खरका सबै युवा युवतीहरू भएकै कारणले होला यस्तो खालको चुम्बन काण्डदेखि यौन काण्डहरू बाहिरिनु पर्ने कारण चाहिँ।
होइन, कुरा के हो भने उनीहरूले खुल्लम खुल्ला गरिराखेका थिए। त्यस बेलामा एउटा गल्लीको साधारण मान्छेले गुन्डाले गर्यो भन्थे होला, अब अहिले सांसदले गरेको भनेर भन्छन्।
ए
यो चिज किनभने
उनीहरूको पोलिटिक्समा जाने धारणा पनि थिएन, सोच पनि थिएन। म पोलिटिकल मान्छे भएपछि भोलि पर्सि मेरो हिस्ट्री खोतालिन्छ भन्ने पनि थाहा थिएन। त्यस कारण उनीहरूले जे जे गर्नु थियो गरे, अब अहिले बाहिर निस्किया मात्रै हो।
होइन, कसका गर्लफ्रेन्ड हुँदैन, हाम्रै थिए नि, किन लुकाउनु परेको छ? स्टुडेन्ट लाइफदेखि थिए मेरा, होइन, त्यो पार्ट अफ लाइफ हो अघि।
पर स्त्रीसँग सम्भोग गर्ने
तर म अहिले होइन, अहिले म मन्त्री भएँ या कुनै सरकारी काम उसमा पोस्टमा भएर मैले नैतिकता गुमायो भनेदेखि त्यो देशको लागि के अरे दुर्भाग्यमा दुर्नाम हुन्छ, बदनाम हुन्छ, हो कि होइन?
दुर्भाग्य हुन्छ, बदनाम।
त्यो चिज गर्न पाइँदैन भनेको यिनीहरूले नबुझेको, बालेनले त बुझेको रहन्छ, रविले त बुझेको रहन्छ भने बिचरा त्यो खगेन्द्र सुनुवार र त्यो किस गर्ने केटोले के बुझ्नु ल भन्नुहोस् त। डाक्टर तोसीमा जस्तो डाक्टर भइसकेको मान्छेको वक्तव्य हेर्नुहोस् न, लाजै मर्दो।
हो हो हो, हरि ढकाल जस्ता व्यक्तिको वक्तव्य।
हरि ढकाल जस्तोको कुरा सुन्नुहोस् न। अनि मैले त तपाईँलाई यो चिजमा भनिदिएकै छ, यो चिज नाङ्गो नाच भयो कि अति भयो। यो 35 वर्षसम्म मान्छे दबेर बसेका थिए, आसमा यिनीहरूलाई झुलाएको थियो। कहिले शेरबहादुर आउँथ्यो, अब शेरबहादुर आएपछि गऱ्यो भने शेरबहादुरको अन्याय सह्यो सह्यो, त्यसपछि ओली आउँथ्यो, अब शेरबहादुर गयो ओलीले गर्छ भन्ने जुन थियो त्यसलाई त्यो भ्रम टुट्नलाई 35 वर्ष लाग्यो। तर अहिले यो भ्रम टुट्नलाई तपाईँलाई 35 दिन पनि लाग्दैन, जुन कुरा आफ्नै मुखले चाहिँ रविले भनेका हुन्, हो कि होइन?
हो हो हो। त्यसो अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो यो एउटा अभियान हो होइन, हरेक दिन राम्रा दिन आउँछन् भनेर आशले हामी नेपाली बाँचिराखेका छौँ, तर जति हामी पर्खिन्छौँ त्यति नै हामीलाई अप्ठ्यारो परिराखेको छ। अब हाम्रो सामानहरू जनताको दैनिकी त्यो अझै कष्टकर हुँदैछ, अझै महँगो हुँदैछ, अझै दुर्लभ हुँदैछ, हाम्रो रिचभन्दा बाहिर हुँदैछ। अब जिन्दगी धान्न पनि गाह्रो भइसक्यो। त्यसकारण हामीहरूले यो अभियान चाहिँ एउटा अवेरनेस बुझाइदिने हाम्रो अभियान हो। हामीलाई कसैलाई गाली गरेको होइन, उनीहरूको अवगुण देखाइदिँदाखेरि चाहिँ गाली भन्छन् भने हामी त उनीहरूको हितैषी हो, यो नगर भन्ने मात्रै हो। त्यसकारण यो अभियानमा हामीहरूले भारतीय पक्षलाई पनि सम्झाउनको लागि हिन्दीमा पनि हामी बेलुका 6:30 र 7 को बिचमा एउटा हिन्दीमा पनि कार्यक्रम गरेको छ। हाम्रो काम दुवै देशका जनतालाई शान्तिपूर्वक बाँच्ने बाटो बनाइदिनु हो। त्यसको उसमा यो अभियानमा स्ट्यान्डर्डको तर्फबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको तर्फबाट सन्दीप भाइ हुनुहुन्छ, हाम्रो।